हामी भारतीय हौँ, हाम्रो देश भारत हो। रेफरेन्डम गरेर हामी इन्डियामा मिसिएको, हामी चाहेर मिसिएको, भोट लाएर मिसेको, हामी इन्डियन भएको भने भारत सरकारले चाहिँ हामीलाई चाहिँ भिक्षा दिनु पर्दैन। हामी बेगर होइन, हामी देशलाई दिने जाति हौँ, सिक्किमे जाति। हाम्रो सिक्किमे जाति त्यो छोग्याल हुँदाखेरि छोग्यालले यो दार्जिलिङ पनि दान गरेको, अङ्ग्रेजलाई, ब्रिटिसलाई दान गर्ने जाति। हामी त हाम्रो देशै भारतमा गाभेर संसारमै एउटा उदाहरण बनाउने जाति हो भने हामीलाई चाहिँ म आजै भन्दैछु, सिक्किमे जनताले बुझ्नु युवाहरूले, हामी इन्डियाको चाहिँ नागरिक हो, यो देशमा बराबरी अधिकार छ हाम्रो, र हामीलाई संविधानले हक दिएको छ। 371F भनेको चाहिँ हाम्रो मिनी कन्स्टिट्युसन हो। त्यो इन्डियामा सिक्किम गाभ्दाको हाम्रो यो चाहिँ कन्डिसन हो, शर्त हो। त्यो अनुसार चाहिँ सिक्किमे जनतालाई भारत सरकारले हामीलाई बाँच्नु दिनुपर्छ। हाम्रो सिक्किमे जनताको जति जमिन छ, जायदाद छ, भोटिया लेप्चाको जग्गा जमिन छ, त्यो भोटिया लेप्चाले यो पृथ्वी रहेसम्म चर्चाइ खानु पाउनुपर्छ। जति नेपालीको हातमा जायदाद छ, श्री सम्पत्ति छ, यो पृथ्वी रहेसम्म त्यो जग्गा जमिनहरू चाहिँ नेपालीले चर्चाइ खानु पाउनुपर्छ। अनि सिक्किममा जति नोकरी छ, जति हायर स्टडीको पोस्टहरू छ, कोटा छ, त्यो सबै हाम्रै सिक्किमको नानीहरूले चाहिँ त्यहाँ नोकरी गर्न पाउनुपर्छ। इन्जिनियर र डाक्टर हाम्रो नानीले पढ्न पाउनुपर्छ। डुप्लिकेट मान्छेहरूले हाम्रो हक खोस्नु हुँदैन। अनि हाम्रो घरमा हाम्रो सिक्किमे जनता सुरक्षित छैन भने चाहिँ हामी चाहिँ कहाँ जानु? त्यस कारणले सिक्किम हाम्रो घर हो। यो घरमा सिक्किमेको यहाँ राज हुनुपर्छ। सिक्किम हाम्रो घर हो, देश हाम्रो भारत हो। मैले मोदी साहबको छेउमा मैले कुरा 2016 साल भनेको छु, सिक्किम हमारा सुखी स्थान, देश हमारा हिन्दुस्तान मैले भनेको छु। त्यस कारणले हामी यत्रो ठुलो देशको लागि त्याग गर्ने, यत्रो ठुलो देशको लागि तपाईँको कन्ट्रिब्युसन गर्ने, यत्रो ठुलो देशको लागि योगदान गर्ने, यत्रो ठुलो भारत माताको लागि हामीले पेट्रोटिजम, देशभक्ति जनाउने जातिलाई हामीलाई चाहिँ भिखारी जस्तो नसोचिदिनु होला कसैले। हामी कसैको दयामाया थाप्ने भिखारी होइन। दयामाया चाहिँ भिखारीले थाप्छ दयामाया चाहिँ। हामी सिक्किमको मालिक हौँ, हामी भारतको मालिक हौँ, हामी भारतको नागरिक हौँ। हामी भारतमा चाहिँ किराय घरमा बस्ने होइन, हामी किरायदार होइन, हामी भारत देशको चाहिँ हामी साझेदार हौँ। अनि त्यो हाम्रो हक हो, हाम्रो त्यो अधिकार हो। त्यसले आज एसडिएफ पार्टी चाहिँ सिक्किमेको पार्टी हो। हामी 371F अनुसार, भारतको संविधान अनुसार, हाम्रो भारतको क्वाइसी फेडरल सिस्टम अनुसार हामीले पाएको जति हक छ त्यो चाहिँ हामी लिएर बाँच्न चाहन्छौँ। बेसीमा हामी माग्दैनौँ, त्योभन्दा कम्तीमा पनि सिक्किमे जनता मान्दैन, एक मान्दैन, दुई मान्दैन, केन मान्दैन।